नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको त्रयोदश अर्थात् 13औं अध्यायको सारांश वाचन गर्न गइरहेको छु। ओम हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ त्रयोदशोध्याय सारांश नेपाली शार्दुल विकृत छन्दमा। उर्से आर्सी जब द्रौपदी हुन पुगिन् भोग्दै सयौं वेदना, गर्दामा पछि भक्ति कृष्ण प्रभुको पुग्दै गए कामना। यस्ता उत्तम पौरखी पुरुषमा मेरो छ सद्भावना, आफू मोक्ष भए त खास दृढधन्वा खै के गरी के वहाँ। सोद्धा नारदले झुकेर हरिमा चर्चा भयो बेसरी, सो वाणी सुत भन्नुहुन्छ नृपको सारा कथा यस्तरी। राजा उत्तम सूर्यवंश बीचका ती चित्रधन्वा अति, मेरा भक्त थिए र दौलत थियो सम्पन्न चाहे जति। छोरा पौरखका भए र दृढधन्वा सौख्य पाए पनि, पहुँचाई गुरु साथमा खुब दिए शिक्षा अनेकौं। अनि फिर्दामा दरबारमा सकलमा सानन्द छायो अति, छोरामा तब राज्य सुम्पन गए लागे बनै भूपति। बाँकी जीवन धर्म तीर्थ व्रतमा भज्दै बिताए हरि, ढल्दा देह बसे अकण्टक वहाँ वैकुण्ठमा नै परी। छोराले पनि पितृकार्य सब नै गर्दा भए सोघरी, थानी थामी उत्तम धर्म राज्य सबमा सेवा दयाले भरी। रानीमा गुण सुन्दरी बहुत नै सौन्दर्यकी सारथी, छोरी चारुमती थिइन् अति भला छोरा भए चारती। राजा भक्त थिए विशेष हरिका गर्थे सदा दानती, गर्थे दान चाही शान समस्त देश जनको बन्दै दयावान अति। चिन्ताले जब एक रात नृपमा लागेन निन्द्रारती, केले यो धनपुत्र दौलत सबै पूर्ण चाहे जति। बाटो उत्तम मोक्षको कुन कहाँ पाइन्छ होला भनी, लागे जङ्गलतर्फ झट्ट ध्रुव झैँ साह्रै उदासी बनी। बाटोमा मृग एक देखिन गयो जो बाण हाने पर, भाग्यो घायल मृग घोर वनमा लागेन पत्तो तर। साह्रै व्याकुलता भयो र तनमा प्रस्वेद धेरै बहे, भेट्टाए वनमा तलाउ सहसा खाएर पानी रहे। के भो लौ न बुढो भए कि बलले हाने निशाना चुक्यो, खोजी दौडिन त्यो शिकार अहिले रफ्तार मेरो रुक्यो। आशा जीवनमा छ मोक्ष पद नै भेट्टाउने खासमा, बाधा विघ्न भने कदापि नपरोस् मेरा यहाँ पासमा। यस्तैमा रुखबाट एक शुकले बोलिदिए यस्तरी, हे राजा अब तत्त्व ज्ञान तिमीले लेऊ सबै यो घरी। राजाले जब यो सुने मन गुने स्वामी सुकै हुन् भनी, आए फौजली नै फिरे महलमा आक्रान्त सारै बनी। के होला अब तत्त्व ज्ञान कसरी पाइन्छ भन्ने भयो, आँधी तुल्य बनेर त्यो फुलदुली बेजोड बाँकी रह्यो। राजाको सुख चैन दूर हुनगो चिन्ता भयो आत्मा, सारा कैरन सुतले दिनुभयो।
त्यो नैमिषारण्यमा। सारा कैरन सुतले दिनुभयो त्यो नैमिषारण्यमा। समाप्त।